दर्शकवृन्द, सधैँ अरूलाई हँसाउने भेलु बाजे अन्तत आज हामी माझ रहनु भएन। बुवालाई हस्पिटल कहिले ल्याउनु भएको थियो? बिहान?
बिहान मैले सोध्नु भने चाहिँ 11 बजीतिर ल्याएको कुरा थिएँ। अनि चाहिँ 11 बजे ल्याएर मैले अनि चाहिँ उयसहित नै भर्ना गरेँ।
ठुलो बजिनु होला।
हजुर, भर्ना गरेपछि अब चाहिँ धेरै दुःखमा हुनुहुन्थ्यो। अनि चाहिँ अब उपचार गर्दा गर्दा उहाँको निधन भयो।
के भन्नुहुन्थ्यो, म बाँच्छु फेरि सबैलाई हँसाउँछु भन्ने तपाईँसँग त्यस्तो केही कुरा भएको थियो पहिला?
हजुर, अब चाहिँ हाम्रो त्यो कुरो हिजो भएको थियो। अब म बाँच्नुपर्छ, फेरि अब चाहिँ म दुनियाँलाई हँसाउँछु भन्ने कुरा फेरि हिजो गर्नुभएको थियो। अनि चाहिँ अब त्यस्तै गर्दा गर्दा फेरि मेरो घरमा पनि अब चाहिँ घरैमा भनौँ न, मेरो बही बित्नु भएको थियो हिजै हस्पिटलबाट जानु लगेको हो होइन। अब त्यही कारणले गर्दा फेरि मैले फेरि आज ससुराली 11 बजीतिर यहीँ भर्ना गर्ने बेला अनि चाहिँ अब उपचार गर्दा गर्दा अनि चाहिँ बित्नुभयो।
उहाँको मृत्यु भयो। हेर्नुहोस् त, भेलु बाजे भन्दा बित्तिकै हामी सबैले बुझ्थ्यौँ होइन, एउटा डिप्रेसनमा भएको मान्छेलाई पनि उहाँले सन्तुष्टि दिइराख्नु भएको थियो, सबैलाई हँसाउनु भएको थियो। तर विडम्बना दुःखका साथ भन्नुपर्छ, आज उनै भेलु बाजे, सबैलाई हँसाउने भेलु बाजे तपाईँ हाम्रो माझमा रहनु भएन।
हजुर, अब चाहिँ के गर्नु त, अब चाहिँ उहाँको किस्मत पनि त्यस्तै थियो होइन। अब हँसाउनु भयो अथवा हाँसाउनु भयो होला, कसैले गाली पनि गर्नु होला होइन। अब चाहिँ त्यस्तै अब प्युठान जिल्ला चिनिने गराउनु भयो उहाँले होइन। त्यहाँ उहाँ जस्तो दुनियाँ व्यक्ति हुनुहुन्थ्यो।
अब हजुर भेलु बाजेसँग एउटा नजिकैको व्यक्ति पनि हुनुहुन्छ होइन, भेलु बाजेले तपाईँले हरपल हर क्षण पहिला सहयोग पनि गरिराख्नु भएको थियो। आज उनै भेलु बाजे हाम्रो माझमा रहनु भएन, सबैलाई हँसाउनुहुन्थ्यो होइन, तपाईँ हामीलाई पनि सदैव हँसाउनुहुन्थ्यो। आज उनै भेलु बाजे रहनु भएन।
आज धेरै दुःख लागेको छ। एउटा सबैलाई हँसाउने, आफ्नो जस्तो सुकै पीडालाई पनि भुलेर दुनियाँलाई चाहिँ हँसाउने व्यक्ति आज हाम्रो सामु नरहँदा मलाई पनि असाध्यै दुःख लागेको छ। धेरै दुःख लागेको छ, किनभने मलाई बिहान मात्रै आज उहाँ बिरामी हुनुहुन्छ, एम्बुलेन्स जसरी भए पठाइदिनु पर्यो भन्ने हिसाबले मलाई सम्पर्क गर्नुभएको थियो र मैले चाहिँ तुरुन्तै तुरुन्तै एम्बुलेन्स पठाएँ बिजुवारदेखि र हस्पिटलमा चाहिँ भर्ना हुनुभएको थियो। अहिले चाहिँ मृत्यु भएको सुन्दा मलाई धेरै दुःख लागेको छ।
आज मैले यो निकै नै दुःखद खबर तपाईँको माझमा सम्प्रेषण गर्दैछु। यति बेला म प्युठान जिल्लाको प्युठान हस्पिटलमा छु। भेलु बाजेलाई आज बिहान मात्रै हस्पिटल भर्ना गरिएको थियो। हामीलाई आशा थियो भेलु बाजे बाँच्नुहुन्छ, बाँचेर फेरि सधैँ जसो अरूलाई भेलु बाजेले हँसाउनुहुन्छ, तर त्यो भने भएन। अन्तत भेलु बाजे सधैँका लागि हामीलाई छोडेर जानुभएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि भेलु बाजे निकै नै ठुलो बिरामी पर्नुभयो। भोजराज थापा लगायत हामीले भेलु बाजेलाई उपचार गर्नको लागि काठमाडौँ लगियो। उपचार पश्चात भेलु बाजे केही मात्रामा सन्चो पनि हुनुभयो। हामीले भेलु बाजेका भिडियोहरू धेरै हेरेका थियौँ। अझैसम्म पनि हामीले भेलु बाजेका भिडियोहरू टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा धेरै हेर्ने गरेका छौँ। भेलु बाजेको आवाज सुन्दा बित्तिकै तपाईँ हामी सबै खित्का छोडी छोडी हाँस्थ्यौँ, तर आज भेलु बाजेले हामी सबैलाई रुवाएर जानुभएको छ। दर्शक महानुभावहरू, यो दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र हामी सबैको आदरणीय प्यारा भेलु बाजेप्रति भावपूर्ण श्रद्धाञ्जली पनि हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। हामी सम्झिन चाहन्छौँ भेलु बाजेलाई, हामी सम्झिन चाहन्छौँ भेलु बाजेले बोलेका ती हरेक शब्दहरू, जुन शब्दले सबैलाई हँसाउने गर्थ्यो, सबैको मन सम्हाल्ने गर्थ्यो, तर आज भेलु बाजेले सबैलाई रुवाएर यो संसार छोडेर जानुभएको छ। दर्शक महानुभावहरू, अस्ति भर्खरैसम्म मात्र हामीले भेलु बाजेका कैयन भिडियोहरू हेऱ्यौँ, भेलु बाजेले बोलेका कैयन शब्दहरू सुन्दै र बस्दै गऱ्यौँ, तर आज उनै भेलु बाजे अब कहिल्यै नफर्किने गरी हामी माझबाट बिदा हुनुभएको छ। यो दुःखद खबर मैले मुटुलाई बलियो बनाएर तपाईँको माझमा सम्प्रेषण गरिरहेको छु। दर्शक महानुभावहरू, भेलु बाजेसँगको सम्बन्ध हाम्रो निकै लामो थियो। हिजो भेलु बाजे गाउँमा हुनुहुन्थ्यो, भेलु बाजेले काठमाडौँसम्म लिएर गइयो। भेलु बाजेसँगको सम्बन्ध हाम्रो एकदम प्रगाढ थियो। एक वर्षको बिचमा उहाँको श्रीमतीको पनि मृत्यु भयो।
र फेरि आज उनै भेलु बाजेले सदाका लागि तपाईँ हामी सबैलाई छोडेर जानुभएको छ। दर्शक महानुभावहरू, यति बेला भेलु बाजेको लास यहाँ भित्र रहेको छ, हामीले त्यहाँ जान असमर्थ भएका छौँ। यो दुःखद खबर हामी तपाईँलाई सुनाइरहेका छौँ। आज बिहानै मात्रै भेलु बाजे हस्पिटलमा भर्ना हुनुभएको थियो। बाजे नमस्कार भन्यौँ, उहाँले पनि नमस्ते फिर्ता गर्नुभयो। बिहानसम्म ठिकै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तर आज एक्कासी यो भेलु बाजेको अप्रत्याशित तरिकाले यो मृत्युको खबर आयो। हात खुट्टाले काम गर्नै छोड्यो। दर्शक महानुभावहरू, थरथरी हात खुट्टा कामिरहेका छन्। यति बेला सिङ्गो भेलु बाजेका सम्पूर्ण फ्यानहरूका आँखा रसाएका छन्। भेलु बाजे एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो डिप्रेसनको शिकार भएका व्यक्तिहरूलाई पनि उहाँले मनोरञ्जन दिनुहुन्थ्यो। लामो समय डिप्रेसनमा रहिरहेका व्यक्तिहरूलाई पनि उहाँको 15 सेकेन्डको भिडियोले चित्त बुझाउने गर्थ्यो। तर अब त्यो कसले गरिदिने दर्शक महानुभावहरू? म यहाँ बाहिर बोलिरहेको छु, तर भित्र भेलु बाजेको लास छ। यो इमर्जेन्सी कक्षमा भेलु बाजेको लास रहेको छ। म त्यहाँ गएर हेरेँ, म मन थाम्नै सकेन दर्शक महानुभावहरू। भित्रैबाट म भावविह्वल भएँ। बोल्ने शब्दहरू पनि मसँग त्यति साह्रो छैनन्, किनभने एउटा बुवा जस्तो मान्छे हुनुहुन्थ्यो। उहाँसँग कहिले हाम्रो राम्रो भयो होला, कहिले नराम्रो भयो होला। भलै बाजेका हरेक सुख दुःखको एउटा सारथी बन्न सकेका थियौँ र भेलु बाजेलाई यहाँबाट काठमाडौँसम्म उपचार गर्नको लागि पनि भोजराज थापा लगायत हामीले लिएर गएका थियौँ। सन्चो पनि हुनुभएको थियो। तर आज भेलु बाजेले सधैँका लागि हामीलाई छोडेर जानुभएको छ। भेलु बाजेप्रति हार्दिक श्रद्धासुमन हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। तपाईँको भौतिक शरीर हामीमाझ नरहे तापनि तपाईँले बोलेका हरेक शब्दहरू, तपाईँले बोल्दै गरेका हरेक भिडियोहरू सामाजिक सञ्जालमा हामी भेट्न पाउँछौँ। अलबिदा भेलु बाजे। यदि अर्को जुनी पाइएछ भने फेरि यस्तै रमाइलो गर्नुहोला। हामी यहाँबाट यही भन्न चाहन्छौँ। भेलु बाजेभित्र एक्लै हुनुहुन्छ, सधैँ रमाइलो गर्ने मान्छे, सधैँ अरूलाई हँसाउने मान्छे। हुन त उहाँभित्र कति पीडाहरू थियो होला, तर आफ्नो पीडालाई बन्दकी राखेर सदैव भेलु बाजेले अरूलाई हँसाउनुहुन्थ्यो, सदैव अरूको खुसी देख्न चाहनुहुन्थ्यो। कैयन पीडाहरू थियो होला भेलु बाजेको, तर कहिल्यै पनि खुलाउनु भएन। आजभन्दा केही महिना अगाडि मात्रै उहाँको श्रीमतीको मृत्यु भयो र आज उहाँले पनि यो संसार छोडेर जानुभएको छ। दर्शक महानुभावहरू, भित्र एक्लै हुनुहुन्छ भेलु बाजे। यति भन्छु, भेलु बाजेप्रति भावपूर्ण श्रद्धाञ्जली।